जय मसीह, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आजको सन्देश वचनको महिमा र कृपा भन्ने विषयमा आधारित छ, जहाँ हामी युहन्ना 1:1-18 सम्म परमेश्वरको वचनलाई गहिरो रूपमा अध्ययन गर्नेछौँ। त्यहाँ लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यस वचन मार्फत हामी ख्रीष्टको महिमा, उहाँको अनुग्रह र सत्यताको महत्त्वलाई बुझ्नेछौँ। अन्तसम्म हेर्नुहोला अनि परमेश्वरको वचनबाट आशिषित हुनुहोस्। वचनको महिमा र कृपालाई हामीले कसरी बुझ्ने? पहिलो छ वचनको दिव्यता र मानवता। युहन्नाले यस खण्डमा वचनको अनन्त अस्तित्व र प्रभु येशू ख्रीष्टको दिव्यता र मानवतामा उहाँको अवतरण अर्थात् मानिस भएर उहाँ आउनुभएको अत्यन्त महत्त्वपूर्ण विषयलाई उठाएको छ। उहाँ भन्नुहुन्छ कि येशू ख्रीष्ट केवल शिक्षक वा भविष्यवक्ता मात्र होइन, तर उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। अर्थात् वचनको अनन्तताको विषयमा उसले भन्दछ। पद 1 देखि 3 सम्म हामी पाउँछौँ। वचनले प्रभु येशू ख्रीष्टलाई जनाउँदछ परमेश्वरसँग उहाँ हुनुहुन्थ्यो। यसले त्रिएक परमेश्वरको सम्बन्धलाई पनि देखाउँछ। अर्थात् प्रभु येशू ख्रीष्ट परमेश्वरसँग अनन्तदेखि हुनुहुन्थ्यो भन्ने उहाँको दिव्यतालाई पनि यो कुरोले पुष्टि गर्दछ। अर्थात् वचन कुनै सुरुवात होइन, वचन नै सुरु हो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यो खण्डले वचन प्रभु येशू ख्रीष्टको अनन्त अस्तित्वलाई प्रकट गर्दछ। उहाँ वचनबाट सुरु भएको होइन, तर उहाँ स्वयं वचन हुनुहुन्थ्यो, अर्थात् सबै कुरोको सुरुवात नै उहाँ हुनुहुन्थ्यो। उदाहरणको रूपमा कल्पना गर्नुहोस्, तपाईँले एउटा पुस्तक लेख्नुभयो र त्यो पुस्तकको प्रत्येक शब्द तपाईँको ज्ञान र भावनाको अभिव्यक्ति हो। तर यो पुस्तक आफैलाई चेतना सम्पन्न बनाउने शक्तिको कल्पना गर्नुहोस्, जसले आफ्ना लेखकलाई जान्न र प्रेम गर्न सक्छ। यसरी नै वचन परमेश्वरको अभिव्यक्ति हो, तर केवल शब्दको रूपमा होइन, चेतनाशील र जीवित रूपमा। वचनको कुनै सुरुवात छैन, किनभने वचन अनन्त छ। उहाँले नै सबै कुरो सुरुवात गर्नुभयो, उहाँ नै सुरुवात हुनुहुन्छ। दोस्रो, वचनमा जीवन र ज्योति थियो। पद 4 उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। येशू ख्रीष्ट केवल सृष्टिकर्ता मात्र होइन, उहाँ हाम्रो जीवन र ज्योतिको स्रोत पनि हुनुहुन्छ। उदाहरणको रूपमा हामी सोच्न सक्छौँ, तपाईँ एउटा गहिरो सुरुङभित्र हराउनु भएको छ, जहाँ चाहिँ घोर अँध्यारो छ, निस्कने तपाईँलाई कुनै उपाय छैन, अनि तपाईँले एकाएक टाढाबाट एउटा चम्किलो ज्योति देख्नुहुन्छ अर्थात् देखा पर्छ, जसले तपाईँलाई बाहिर निस्कने बाटो देखाउँछ। येशू ख्रीष्ट यस्तै प्रकारको ज्योति हुनुहुन्छ, जसले पापको अन्धकारबाट मुक्ति दिन्छ। ख्रीष्टको ज्योति मानव जातिको निम्ति अनन्त आशाको ज्योति हो। ज्योति त्यो ज्योति जो कहिले निभ्दैन, अर्थात् उहाँ अनन्त ज्योति पनि हुनुहुन्छ। तेस्रो छ वचनलाई चिन्नु र ग्रहण गर्नु। पद 12 देखि 13 सम्म। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे र उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। येशू ख्रीष्टलाई ग्रहण गर्नु भनेको हामीलाई परमेश्वरको परिवारमा समेट्नु, अर्थात् परमेश्वरको परिवारभित्र संलग्न हुनु। उदाहरणको रूपमा हामी यो सोच्न सक्छौँ, तपाईँ एक अनाथ व्यक्ति हुनुहुन्छ र कुनै दिन एउटा धनाढ्य भनौँ राजाले अथवा कुनै मानिसले तपाईँलाई, दयालु मानिसले तपाईँलाई आफ्नो परिवारको हिस्सा बनाउँछ, तपाईँलाई नयाँ नाम दिन्छ, तपाईँलाई नयाँ पहिचान दिन्छ अनि उसको सम्पत्तिमा तपाईँ हकदार हुनुहुन्छ। ख्रीष्टले पनि हामीलाई यही प्रकारले आध्यात्मिक आफ्नोपन अर्थात् परिवारभित्र हामीलाई जग्गा दिनुभएको छ। ख्रीष्टलाई स्वीकार गर्नु भनेको चाहिँ दासत्वबाट छोराछोरीको सम्बन्धमा प्रवेश गर्नु। पहिले हामी दास थियौँ, तर अब हामी परमेश्वरको सन्तान भएको छौँ। चौथो यस्तै छ, ख्रीष्ट येशूको मानव अवतार। पद 14 वचन शरीर बन्नुभयो र उहाँ हाम्रो बिचमा बास बस्नुभयो। येशू ख्रीष्टले मानव भएर अर्थात् मानिस भएर जन्म लिएर हामीसँगको सम्बन्ध स्थापित गर्नुभयो। यो परमेश्वरको असीम प्रेमको प्रमाण हो। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ मानिस भएर हाम्रो बिचमा आउनुभयो। पद 14 भन्दछ। यो खण्डले प्रभु येशू ख्रीष्टको मानिस अवतार अर्थात् मानव अवतार र उहाँको मानवताको गहिराई र हाम्रो बिचमा उहाँको उपस्थितिलाई देखाउँदछ। यसलाई पनि हामी एउटा उदाहरणको रूपमा यसरी लिन सक्छौँ। एउटा राजा आफ्नो महलको विलासिता र आरामलाई छोडेर साधारण मानिस बनेर झुपडीमा बस्न आउँछ। त्यो राजाले आफ्नो प्रजालाई नजिकबाट बुझ्छ र उनीहरूको दुःखमा सहभागी हुन उसले आफ्नो सिंहासनलाई छोड्छ। प्रभु येशू ख्रीष्टले पनि स्वर्गको महिमालाई त्यागेर संसारको दुःख र कठिनाइमा सहभागी हुन आउनुभयो। परमेश्वर मानव जस्तै बन्नुभयो, जसले हामीलाई उहाँको प्रेमको गहिरो रहस्य प्रकट गर्दछ। अनि अन्तिम छ पाँचौँ, कृपा र सत्यको पूर्णता। येशू ख्रीष्ट मार्फत हामीले अनुग्रह र कृपा पाएका छौँ। मोशा मार्फत अर्थात् मोशाद्वारा व्यवस्था आयो, तर प्रभु येशू ख्रीष्टद्वारा अनुग्रह र सत्य आयो। अर्थात् अनुग्रह व्यवस्थाको कठोरताभन्दा ठुलो छ, अर्थात् महान छ। यसले मानिसलाई अर्थात् मानिसको मुक्तिको सुनिश्चित गर्दछ। उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। येशू ख्रीष्ट व्यवस्थाभन्दा पनि माथि जानुभयो र उहाँले हामीलाई अनुग्रह र सत्यताको अनुभव दिनुभयो। यसलाई पनि हामीले उदाहरणको रूपमा यसरी लिन सक्छौँ। तपाईँले नियमहरूको सूची पाउनुभएको छ जसले तपाईँलाई सुरक्षित राख्छ, तर पूर्ण आनन्द दिँदैन। अब सोच्नुहोस्, तपाईँलाई कसैले नियम मात्र नभई प्रेमको उपहार पनि दिन्छ जसले तपाईँलाई स्वतन्त्र र आनन्दित बनाउँछ। ख्रीष्टले हामीलाई यही उपहार दिनुभयो, अनुग्रह र सत्यता। व्यवस्थाले हाम्रो पापलाई देखाउँछ, तर ख्रीष्टको अनुग्रहले हाम्रो पापलाई मेटिदिन्छ। यसै कारण हामीले अन्तमा यसरी हेर्न सक्छौँ युहन्ना 1:12-13 कि जसले वचनलाई ग्रहण गर्छ तिनीहरू परमेश्वरका सन्तान बन्ने अधिकार पाउँछन्। ख्रीष्टलाई स्वीकार्नु भनेको अनन्त जीवन पाउनु हो। येशू ख्रीष्टको दिव्यता, मानवता र उहाँबाट आउने अनुग्रहको महिमालाई हामीले स्वीकार गर्नुपर्दछ। तपाईँले पनि स्वीकार गर्नुहोस्, ख्रीष्टलाई ग्रहण गर्नुहोस् र अनन्त जीवनको ढोका खोलिनेछ। यसै कारण आजको भिडियोबाट हामी यो बुझ्न सक्छौँ कि प्रभु येशू ख्रीष्ट वचन हुनुहुन्छ अनि उहाँ स्वयं परमेश्वर हुनुहुन्छ अनि उहाँको दिव्यतालाई, उहाँको अनन्तलाई हामीले यसबाट बुझेका छौँ। जब हामी उहाँलाई ग्रहण गर्छौँ भने हामीले अनन्त जीवन पाउनेछौँ। हुन्छ, भिडियोलाई अन्तसम्म हेर्नुभएको लागि धन्यवाद। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा साथ छुटिन चाहन्छौँ। जय मसीह।